अनि सर, ब्रिज कोर्स कहिलेदेखि स्टार्ट भइरहेछ त?
सो आज एसईई इक्जाम सकिसक्यो। अब ब्रिज कोर्स चाहिँ एडमिसन ओपन भइसकेछ, ठिक छ। तर अब ब्रिज कोर्स चाहिँ वैशाखको पहिलो हप्तामा स्टार्ट भइरहेछ। तर हामी अहिले एडमिसन ओपन गरेछौँ, तर यो चैतको 21 गतेदेखि हामी पहिलो ब्याच स्टार्ट गर्न गइरहेछौँ। अनि हाम्रो वैशाखको पहिलो हप्तादेखि पूर्ण रूपले हाम्रो physics, chemistry, biology, English, math टिचरहरू पूर्ण रूपले हामी वैशाख 4 गतेदेखि स्टार्ट गर्छौँ। तर अहिले चाहिँ हामी चैतको 21 गतेबाट हामी स्टार्ट गरेछौँ। अनि त्यसमा हामी के गर्छौँ भने अहिले बेसी कुराहरू हामी सिकाउँछौँ अहिले। अनि वैशाखको 4 गतेबाट पूर्ण रूपले सबै physics, chemistry, biology, math, English सबै हुन्छ, इन्ट्रान्स र bridge course.
Sir, bridge course morning हुन्छ कि इभिनिङ हुन्छ?
सो ब्रिज कोर्स चाहिँ दुइटै हुन्छ। कुनै बच्चालाई मर्निङ राम्रो लाग्छ, मर्निङ पढ्छ, कसैलाई इभिनिङ मनपर्छ भने इभिनिङको ब्याचमा पढ्छ। त्यसैले भने दुईवटा ब्याच हुन्छ हाम्रो, मर्निङ र इभिनिङ। सो पहिलो जुन ब्याच छ त्यहाँ 20 जना मात्र हुन्छ, जसमा 12वटा अलरेडी बच्चाहरूले सिट रिजर्भ गरिसकेछ, 8वटा मात्र बाँकी छ। यो 20 जना, पहिलो 20 जनाको लागि 30% स्कलरसिप छ।
अनि कुन कुन टिचरहरू पढाउनुहुन्छ?
सो टिचर टिम चाहिँ हाम्रो एनआई कलेज र ज्ञानदा एकाडेमीबाट
सर, अरू कोचिङमध्ये यहाँ के युनिक छ भने हामी यहीँ नै पढ्नुपर्छ।
हो। ल, एकदम सही क्वेसन गर्यो रौनक। के छ भने हामी अरू इन्स्टिट्युटभन्दा हामीमा के युनिक छ भने त्यो हाम्रो नाममै छ, यो डी डिजिटल। डी भनेको डिजिटल भनेको अनलाइन। जसरी हाम्रो गभर्मेन्टको जो मिसन छ डिजिटल नेपाल, त कब डिजिटल हुन्छ? जब सबै विद्यार्थीहरू डिजिटल हुन्छ नि, डिजिटल फुटप्रिन्ट जुन पढ्यो क्लास 10 कम्प्युटरमा, होइन? सो क्लास 10 को कम्प्युटरमा जुन डिजिटल फुटप्रिन्ट छ, हामी सबले आफ्नो डिजिटल फुटप्रिन्ट बनायौँ भने अनि नै हामी हेल्प गर्न सक्छौँ डिजिटल नेपालमा। सो पहिलो युनिक कुरा के छ भने हामी 21st century skill सिकाउँछौँ फ्री अफ कस्ट। अनि यसमा के छ भने टोटल 18वटा स्किल छ यो ब्रिज कोर्सको लागि। यसको मार्केटको चार्ज भनेको कोही 500मा, कोही 99मा, कोही 1999मा गरेर एउटा कोर्सलाई पढाइरहेको हुन्छ। तर हाम्रो 18वटा स्किल हामीले 1000 लियो भने 18,000 हुन्छ, तर हामी 1 रुपियाँ पनि लिँदैनौँ। सो यो सबै फ्री हुन्छ। सो पहिलो युनिक हाम्रो कोचिङको यो हो। ल, दोस्रो चाहिँ के छ भने हामी यसमा कम्प्युटरको जति बेसिक कोर्स छ त्यो गराउँछौँ। त्यसपछि photo editing, video editing, videography यो सबै सिकाउँछौँ यहाँ। अनि बच्चाहरूको लागि भिडियोग्राफीको लागि यहाँ भिडियो क्यामेरा, रड माइक यो सबै एभाइलेबल हुन्छ कि उसले सिक्न सक्छ भिडियोग्राफी कसरी गर्छ। हामी चाहिँ मात्र भिडियो बनाउन होइन, कुनै कम्पिटिसन हुन्छ त्यहाँ पनि हामी बच्चालाई पठाउँछौँ। तपाईँहरू सोसियल मिडिया पेज हाम्रो चेक गर्न सक्नुहुन्छ। दुईवटा बच्चा गएको थियो, त्यसमा फर्स्ट सेकेन्ड गरेर आयो, क्यास प्राइस, माननीय जो नगरपालिकाको हाम्रो मेयरज्यू हुनुहुन्छ उहाँले पनि सर्टिफिकेट प्रोभाइड गर्नुभयो हाम्रो बच्चाहरूलाई, एकदमै खुसी लाग्यो। हामी जुन भिडियो बनाउन सिकाउँछौँ त्यो अलरेडी हामी इम्प्लिमेन्ट गरिसकेछौँ, त्यो हाम्रो युनिक भयो। सो स्किल भयो, भिडियोग्राफी, फोटोग्राफी, कम्प्युटर क्लासेस। र एउटा थर्डमा अझ के छ भने इङ्ग्लिस, बेसिक इङ्ग्लिस जुन कोर्स हुन्छ, जुन बच्चा गभर्मेन्ट सरकारी स्कुलबाट छ उसको लागि त्यो युजफुल हुन्छ। तिमी त प्राइभेटबाट हो, तिमीलाई त्यो पढ्दै पर्दैन।
सर, अनि स्याटरडे क्लासेस हुन्छ कि हुँदैन?
होइन, स्याटरडे चाहिँ छुट्टी हुन्छ यहाँ। हप्तामा 6 डे, 6 दिन पढाइ हुन्छ, त्यसमा टेस्ट पनि हुन्छ।